फेरि वैश्य पनि त्यस तरिका भनिन्छ। ब्राह्मणले भनेको मान्ने अनि क्षेत्रीका शासनमा पनि रहने। वैश्य भनेको चाहिँ व्यापारी चाहिँ कस्तो हुनु पर्यो भने दुईटाका अधीनमा हुनु पर्यो, क्षेत्री ब्राह्मणका अधीनमा हुनु पर्यो। अब वैश्य चाहिँ व्यापारी चाहिँ ब्राह्मणका पनि अधीनमा हुनु पर्यो, ब्राह्मणले भनेको पनि मान्नु पर्यो, कस्तो हो के हो ज्ञान धर्मका कुरा पनि सिकिराख्नु पर्यो, उसले बुझ्नु पर्यो भने।
वैश्य चाहिँ।
अनि क्षेत्रीले राजाले शासन गरेर छन् त्यो राजालाई ट्याक्स पनि बुझाउनु पर्यो, राजाले नै उसको सुरक्षा पनि गर्छ, नभए त व्यापारीहरूको अर्काले लुटेराले व्यापार लुटेर लिएर जाला, जताभावी होला नि त। त्यसले गर्दा वैश्यलाई चाहिँ के गर्छन् भन्दा ब्राह्मणले पनि रक्षा गर्छन्, बाटो देखाउँछन्, क्षेत्रीले पनि रक्षा गर्छन्, दुईटाका अधीनमा हुने भयो। अब चौथो जुन शूद्र कुलमा जन्मेको छ भने र शूद्र व्यवहारमा रहेको व्यक्ति छ, अर्काको घरमा सेवा गर्छ, अब धेरै पढ्न लेख्न पनि सकेन, अर्कालाई ज्ञान दिने त कुरै आएन, आफूले त्यो बुझेकै छैन, अब आफै क्षेत्रीको जस्तो शासन गर्न सक्ने त्यस्तो शक्ति पनि उसमा पावर पनि छैन, ऐश्वर्य भनिन्छ त्यसलाई, त्यो ऐश्वर्यशाली पनि बन्न सकेन, व्यापार गरेर पनि जीविका निर्वाह गर्न सकेन, तर बाँच्नु त पर्यो भन्दा के गर्नु पर्यो भन्दा अब जसले दिन्छ खाना त्यसैको काम गरिदियो, उसले पैसा दिन्छ $2-4 अथवा 2-4 पैसा अन्न दिन्छ कि चामल दिन्छ कि पैसा दिन्छ कि के दिन्छ, पराश्रित भएर जीवन निर्वाह गर्नु पर्यो। अहिले पनि छ त्यो, पहिले पहिले मात्रै यस्तो खालको थियो भन्ने होइन, अहिले पनि हामी यहाँ भन्न अर्का तरिकाले गर्छौँ। यहाँ चाहिँ हामी यहाँ त काम गरेर ठक ठक हप्ता हप्तामा पैसा आउँछ भने पनि जे जे भने पनि गरेर काम यहाँ त केही हुँदैन, कसैले हप्काउन टप्काउँदैन भने पनि मरेर डल्लो परेर अलिकति काम नबिग्रिने हिसाबले गर्नु पर्यो, 8-8 घन्टा घडी हेरी हेरी गर्नु पर्यो, अलिकति बिग्रिएन भोलि निकालिदिन्छ भन्ने डर। त्यस कारणले काहीँ पनि भनौँ न, यी ब्राह्मण क्षत्रिय वैश्य शूद्रका जुन वृत्ति भनिन्छ, त्यो जुन गरिने काम हुन्, त्यो काम चाहिँ यी देशहरूमा जतासुकै पनि त्यही तरिकाले काम भइरहेछ। यहाँ पनि कोही बाठा टाठा बुद्धिमानले राजाहरूलाई, यहाँका मन्त्रीहरूलाई, यहाँका शासकहरूलाई चाहिँ बुद्धि दिनेवाला पनि छन्। तिनीहरूले काम धेरै गर्दैन, उनीहरू श्रम गर्दैन, उनीहरू कुर्सीमै बसिरहन्छन्, यसो गर्नुपर्छ है भनेर उनीहरू नीति नियम बनाइदिन्छन्, सरकारलाई सुझाव दिन्छन्, सल्लाह दिन्छन्। तिनै पहिले हाम्रा समयमा त्यस्तालाई नै ब्राह्मण भनिन्थ्यो, त्यो बाटो देखाइदिने। अनि त्यो देखाइदिएको बाटो हिँड्नेवाला, काम गर्नेवालालाई चाहिँ तिनीहरू चाहिँ भए शासक। अब क्षेत्रमा यहीँ सिटीमा नि सिटी काउन्सिल हुन्छ, त्यहाँ पनि काम गर्नेवाला व्यक्ति छन्। अब सरकार पुरै देशको हुन्छ, स्टेटको हुन्छ, ती सबै के भए शासनलाई मिलाइदिने व्यवस्था हेर्ने, पुलिसहरू भए, सेनाहरू भए, सबै यिनीहरू के भए सरकार के अरे राष्ट्रका रक्षकहरू, ती सबै क्षत्रियको धर्म उनीहरूले निर्वाह गरे। अनि क्षत्रियले त्यो सबै निर्वाह गरिसकेपछि अब यहाँ व्यापारीहरू आउने भए, व्यापार गर्ने भए, बिजनेस गर्ने भए, कसैले गाई पाल्ने भयो, कसैले खेती गर्ने भयो, कसैले अरू के के गर्ने भयो, त्यो पैसा कमाउनका लागि जो व्यापार बिजनेस गरिन्छ त्यसको वैश्यवृत्ति भयो। अनि त्यो चाँडै गर्न नसक्ने, जसले व्यापार आफै खोल्न पनि सक्दैन, मन्त्री प्रधानमन्त्री बन्न पनि सक्दैन, पुलिस सेनामा जान पनि सक्दैन, ब्राह्मण भएर यहाँका उसलाई अरूलाई ज्ञान दिन बाटो देखाउन पनि सक्दैन भनेपछि अनि त्यहाँबाट गयो अर्काले कसले काम दिन्छ कि भनेर यसो तेरा म काम गर्न आउँछु भनेर भन्यो। अब उसको काम गरिदिएपछि त्यो काम गरे बापत उसले अलिकति खान पुग्ने गरी पैसा दिन्छ अनि बसिएको छ। त्यस कारणले यहाँ हाम्रा ठाउँमा मात्रै ब्राह्मण क्षेत्री वैश्य शूद्र थिए भन्नु पर्दैन। यहाँ पनि त्यो अनुसारको काम गर्ने मान्छे चाहिँ यहाँ पनि भेटिन्छन्, ब्राह्मणका जस्ता काम गर्ने, क्षेत्रीका जस्ता काम गर्ने, वैश्य जस्ता काम गर्ने र शूद्रका जस्ता काम गर्ने। यही व्यवस्था भगवान्ले गराइदिनु भएकोलाई हामी उहाँ चाहिँ ब्राह्मण क्षत्रिय वैश्य शूद्र भनेर भन्थ्यौँ। अब यहाँ चाहिँ के निश्चित भएन भने उहाँ चाहिँ पहिलेदेखि कुल परम्परादेखि नै ब्राह्मण कुलमा जन्मेको व्यक्तिले बाबा आमादेखि नै त्यही कुरा सिकेको हुन्थ्यो र त्यही गर्थ्यो, ऊ दायाँ बायाँ हुँदैन थियो, आफ्नो आचरणलाई बुझ्दथ्यो। क्षेत्रीले त्यही गर्थ्यो, वैश्यले त्यही गर्थ्यो, शूद्रले गर्थ्यो। अब यहाँ चाहिँ मैले अलिकति दृष्टान्त मात्रै दिएको, सबै कुरो ब्राह्मणको वृत्ति जस्तो अब यहाँ भएका ज्ञान दिनेवालाले राजालाई सरकारलाई ज्ञान दिनेवालाले तपस्या गर्दैनन्, जङ्गलमा बस्दैनन्, भगवानको ध्यान गर्दैनन्, त्यस कारणले सबै ब्राह्मणको जस्तो वृत्ति चाहिँ भएन उनीहरूको, तर तरिका चाहिँ त्यस्तै त्यस्तै हो भन्न खोजेको।
तरिका चाहिँ भयो।
अब उहाँ चाहिँ हाम्रा कुलमा हाम्रा परम्परामा जन्मेका क्षत्रियहरूले चाहिँ के गर्छन् भन्दा अरूको रक्षा गर्ने, राज्यको रक्षा गर्ने, तर साथसाथै धर्म पनि गर्ने, सनातन धर्म अनुसारको भगवानमा विश्वास गर्ने, ईश्वरमा विश्वास गर्ने, सबैको कल्याण गर्ने काम गर्दछन्।
वैश्यहरूले त्यसरी नै धर्म कर्म गर्छन्, शूद्रहरूले गर्दछन्। त्यसैले गर्दा यो वर्णको सबै धर्म यहाँ भगवान श्रीकृष्णले उद्धवलाई बताउनु भएको छ। वर्णको धर्म अनि आश्रमको धर्म। अब आश्रमको धर्म भने चाहिँ अस्तिको प्रसङ्ग सुन्यौँ हामीहरूले, 25 वर्षको उमेरसम्मलाई एउटा आश्रम भनिन्छ। आश्रम भनेको हामीहरूले एउटा मन्दिरहरू, मठहरू, मन्दिरहरू जहाँ बन्छन् भगवान्का, तिनीहरूलाई पनि आश्रम भन्ने चलन छ। जस्तै माइला योगीराज आश्रम भनिन्छ, श्री कमलनयन आचार्य योगीराज आश्रम भनिन्छ। त्यस्तै आश्रम भनेको ठाउँलाई पनि आश्रम भनिन्छ। तर यहाँ पुस्तकमा जो वर्ण र आश्रम भनिन्छ त्यो आश्रम भनेको चाहिँ ठाउँलाई भनेको होइन। यहाँ चाहिँ आश्रम भनेको उमेर अनुसारको कर्मलाई आश्रम भनेको। अघि बताइएको चाहिँ कुल अनुसारको जन्म अनुसारका कर्म छुट्याइयो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र भने। अर्को तरिकाले चाहिँ फेरि ब्राह्मणैका पनि चारवटा उमेर हुन्छन्, त्यही चारवटा उमेरलाई चार भाग लगाउँदा चारवटा आश्रम भनिन्छ। क्षेत्रीका पनि त्यसरी, वैश्यका पनि शूद्रका पनि त्यसरी। हामी सबै मनुष्यका आश्रम तिनै चारवटै हुन्छन्। चारवटा आश्रमलाई चाहिँ हामीले 100 वर्ष मानेर विभाग गरेको पाउँछौँ शास्त्रबाट। 100 वर्ष हाम्रो आयु हो, मान्छेको आयु। 25 वर्षको उमेर ब्रह्मचर्य आश्रम भनिन्छ त्यसलाई। एक वर्ष जन्मदेखि लिएर 25 वर्षसम्म एक भाग भयो। एक भागलाई पहिलो जन्मेदेखिको सुरुको भागलाई के भनिन्छ? ब्रह्मचर्य आश्रम। त्यो ब्रह्मचारीको आश्रम हो। ब्रह्मचारीहरूले पढ्नु लेख्नु पर्यो, धर्मशास्त्रहरू बुझ्नु पर्यो, सबै लोक व्यवहार पनि जान्नु पर्यो, यस लोकलाई जान्नु पर्यो, परलोकलाई जान्नु पर्यो, सबै कुरो बुझ्नु पर्यो। अब अहिले पनि ब्रह्मचारी आश्रममा त हामी छौँ नि। अब 25 वर्ष उमेरसम्म भएका केटाकेटी सबै ब्रह्मचारी आश्रमभित्रमा परे तिनीहरू। तर अब अहिले चाहिँ केवल लोकमा संसारमा बाँच्ने कुरा मात्रै पढाइन्छ। पहिले चाहिँ के गरिन्थ्यो भने गुरुकुलमा लिएर गएर राजाहरूले पनि आफ्ना छोराहरूलाई दिन्थे, गुरुहरूका जिम्मा दिन्थे। अनि त्यतिखेर पनि सिक्थे, धनुर्विद्या पनि सिक्थे। अब वैश्यका छोराछोरी भयो भने व्यापार बिजनेस कसरी गर्ने त्यो कुरो पनि सिक्थे। तर साथसाथै यस लोकभन्दा परलोकमा मरेपछि कहाँ जाने हो, के हुने हो भन्ने कुरा पनि सिक्दथे। यस लोकको ज्ञान पनि गर्थे, परलोकको ज्ञान पनि गर्दथे। त्यो ब्रह्मचारी उमेरमा हामीले ज्ञान प्राप्त गर्नुपर्छ। यहाँ बाँच्नका लागि पनि कुरा सिक्नु पर्यो, मरिसकेपछि पनि पछाडि कता जाने हो, के कुन बाटो हुने हिँडिने हो त्यो पनि बुझ्नु पर्यो। त्यो सबै बुझ्ने, ज्ञान प्राप्त गर्ने, जान्ने उमेर भनेको ब्रह्मचारीको उमेर हो। ब्रह्मचर्य आश्रम भनिन्छ यसलाई। 25 वर्षसम्ममा सबै जानिसक्नुपर्छ। गुरुकुलमा बसेर गुरुजीहरूबाट ज्ञान प्राप्त गर्ने उमेर हो। अब 25बाट उँभो लागेपछि गुरुजीसँग आज्ञा मागेर आएर घर गृहस्थीमा मातापिताको सेवाका लागि आउनु पर्यो, प्रवेश गर्नु पर्यो, विवाह गर्नु पर्यो। विवाह गरेर अनि मातापिताको सेवा गर्ने, छोराछोरीको पालन पोषण गर्ने, पैसा धन सम्पत्ति कमाउने भनेको छ गृहस्थीलाई शास्त्रले। धन सम्पत्ति कमाउनु पर्यो, तर धर्मपूर्वक अन्याय नगरिकन राम्रोसँग कमाउनु पर्यो। साथसाथै संसारको विषय भोग पनि गर्नु पर्यो, तर धर्मपूर्वक गर्नु पर्यो। यसैलाई गृहस्थ आश्रम भनिन्छ। गृहस्थ आश्रमको उमेर पनि 25 वर्षको हुन्छ, तर सुरु 26 वर्षदेखि लिएर माथि 25 वर्ष, 26 वर्षदेखि 25 वर्ष जोड्दा कति हुन्छ? 50। 50 वर्षसम्म हामी घर गृहस्थी। हामी अहिले चाहिँ अब मान्छे 12-15 वर्षमै बिहे गर्न थाले, गृहस्थमा पहिले प्रवेश गर्न थाले, अनि पछि अब नमरुन्जेलीसम्म गृहस्थी नै भइरहने भए अब वैराग्य आउँदैन, उता वानप्रस्थी हुने सन्यासी हुने कुरै आउँदैन। अब सधैँ गृहस्थ आश्रममै जालझेलमै हामी भुलिराखेका छौँ। तर शास्त्रले चाहिँ छुट्याइदिएको छ नि हामीलाई। 25 वर्षभन्दा पहिले पनि बिहे गर्नु भएन, 25 वर्ष पछि विवाह गर्नु पर्यो, गृहस्थ आश्रममा प्रवेश गर्नु पर्यो, अनि 50 वर्षसम्म चाहिँ गृहस्थ आश्रममा बसेर आफ्नो कर्म गर्नु पर्यो। अब 50 नआगो नि, अब हिजो अस्ति 49मा, 45मा, 40मा, 35मा, 30मा, 25, 26मा गरेकै कर्म फेरि दोहोऱ्याइरहनु भएन।
अब 50 नागेपछि हामी हुनु पर्यो वानप्रस्थी। यसलाई के भनिन्छ? वानप्रस्थ आश्रम भनिन्छ। त्यो पनि 25 वर्षको हुन्छ। भनेको अब 51देखि भनौँ न, 50 नागेपछि 51 50 वर्षको जुन उमेर पार गरिन्छ अनि 51 लाग्दा अब वानप्रस्थमा लाग्यो है। कहिलेसम्म वानप्रस्थमा बस्नुपर्छ भन्दा 75सम्म। 51देखि 75 पुग्दा कति वर्ष हुने भयो? 25 वर्ष।
25।
अब यो 25 वर्षलाई वानप्रस्थ आश्रम, घर गृहस्थीबाट बुढाबुढी श्रीमान श्रीमती चाहिँ अलिक अलग हुने, छोराछोरीहरू ठुला भइसकेका हुन्छन्, उनीहरूलाई घरको व्यवहार जिम्मा लगाइदिने, उनीहरू आफ्नो खुट्टामा उभिसकेका हुन्छन्, विवाह दान गरिसकिएको हुन्छ छोरीहरूको, छोराहरूले केही बाटो लिइसकेका हुन्छन्, पढाइ लेखाइ गरिसकेका हुन्छन्। भनेपछि अब तिमीहरूका गर्ने दिन आए, हाम्रा मर्ने दिन आए भन्नु सम्झिनु पर्यो। छोराछोरीका गर्ने दिन, हाम्रा मर्ने दिन। अब मर्ने दिन निकट आयो भन्न खोजेको। मर्ने निकट आएपछि अब त्यही अनुसारको बाटोमा हिँड्नु पर्यो नि। मृत्युना धर्ममा आचरित गृहीतैव केशेषु, मृत्युले चाहिँ टुप्पीमा आएर पक्रेको छ, कपालमा आएर चाहिँ टाउकामा पक्रिरहेको छ भन्ने सम्झेर धर्मको आचरण गर्ने उमेर भनेको अब 50 नागेपछि चाहिँ अब डराएर पनि गर्न थाल्नु पर्यो।
सचेत।
पहिले पहिले पनि गर्नुपर्ने हो, तर पहिले पहिले कहिलेकाहीँ अब घर गृहस्थीमा फँसेका बेलामा थाहा पाइँदैन कता धर्म हो कता कर्म हो के हो कता हो, अल्मलिएको थियो भने पनि 50 नागेपछि चाहिँ अब थाहा गर्नुपर्छ, खोजी गर्नु पर्यो। अब नभए त कालले अब आएर पक्रिन थाल्यो भन्ने सम्झिनु पर्यो। स्वाभाविक रूपमा कहिलेकाहीँ त अब छिटै पनि गइन्छ, तर पनि अब संसारमा धेरै त अधिकांश के देखिन्छ भन्दा 50बाट उँभो लागेपछि हो नि त जाने दिन।
100 वर्ष त पुग्नै पर्छ कलियुगमा।
अब त्यसैले 50।